नमस्कार सबैजनालाई। तपाईहरु दक्षिण कोरिया स्टुडेन्ट भिजाको लागि एप्लाई गर्न चाहनुहुन्छ र तपाईहरुले अपोइन्टमेन्ट लिनुपर्नेछ। तपाईहरुले अपोइन्टमेन्ट लिन सकिरहनु भएको छैन भने अब तपाईहरुले सजिलोसँग अपोइन्टमेन्ट कसरी लिन सक्नुहुन्छ त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र तपाईहरुको साथीहरूलाई सेयर गर्न भने नबिर्सिनुहोला। र अब तपाईहरु चाहिँ दक्षिण कोरिया स्टुडेन्ट भिजामा आउने प्रोसेसमा हुनुहुन्छ भने अब तपाईहरुलाई कुन D2 visa D4 भिजाको बारेमा थप जानकारी चाहनुहुन्छ भने मैले अलरेडी भिडियो बनाइसकेको छु। यहाँ माथिनिर त्यो भिडियोहरू पनि आएको छ होला, तपाईहरुले ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा पहिले त तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जानुहोला। वेब ब्राउजरमा गइसकेर तपाईहरुले consul.mofa.go.kr भनेर सर्च हान्न सक्नुहुनेछ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु र तपाईहरुले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसमा गइसके पछाडि तपाईहरुको यस्तो इन्टरफेस खुल्नेछ। अब सबैभन्दा पहिले चाहिँ यहाँनिर म्यङसाम्यानवन इसिप्सा लेखेको छ यहाँनिर, तपाईहरु यसमा जान सक्नुहुन्छ है त। यो चाहिँ अहिले पहिलाको भन्दा थोरै अपडेटेड भएर आएको छ। त्यस पछाडि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ अनि तपाईहरुले यसलाई ल्याङ्ग्वेज चेन्ज गरेर इङ्ग्लिसमा पनि परिवर्तन गर्न सक्नुहुनेछ है त। अब तपाईहरुले चाहिँ अब डाइरेक्ट अपोइन्टमेन्ट लिनको लागि बिहान सधैँ नेपालमा चाहिँ हरेक हप्ताको सोमबार बिहान ठिक 10 बजे अपोइन्टमेन्ट खुल्छ। अब तपाईहरुले त्यो दिन मात्रै गएर तपाईहरु यहाँनिर गएर रिजर्भेसन टु डिप्लोमेटिक मिसनमा जानुहुन्छ अनि तपाईहरुले यो भर्दै भर्दै जाँदाखेरि तपाईहरुलाई एकदमै टाइम लाग्छ। यो अपोइन्टमेन्ट चाहिँ कम्तीमा 1 मिनेट पनि खुल्दैन। त्यसको लागि चाहिँ तपाईहरुले पहिल्यै आइडी क्रिएट गरेर राखिसक्नुभयो भने चाहिँ पछि तपाईहरुले डाइरेक्ट अपोइन्टमेन्ट लिनलाई अलरेडी लगइन गरेर तपाईहरुको यो पुरै डिटेल्सहरू भर्नु पर्दैन है। त्यो गर्नुभयो भने अब तपाईहरुले फर्स्ट टाइम त्यो गर्नुभयो भने चाहिँ तपाईहरुले कुनै पनि हालतमा अपोइन्टमेन्ट बुक गर्न सक्नु हुँदैन। त्यस कारणले अब म तपाईहरुलाई सुरुदेखि सिकाउनेछु। अब सबैभन्दा पहिले यहाँनिर होममा जानुहोला। होममा गइसके पछाडि सबैभन्दा पहिले यहाँ लगइन देख्न सक्नुहुन्छ, यो लगइनमा जानुहोस् है। अब तपाईहरुले यहाँनिर एउटा प्रब्लम, यो अहिले अपडेटेडमा के प्रब्लम छ भन्दाखेरि यो इङ्ग्लिसमा ल्याङ्ग्वेज गर्नुभयो भने यहाँनिर यो नयाँ आइडी क्रिएट गर्ने, यहाँनिर पहिला चाहिँ यो साइन अप अनि फरगट पासवर्डहरू भनेर आउँथ्यो। अहिले चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेजमा आएको छैन। तपाईहरुले जस्ट यसलाई कोरियन ल्याङ्ग्वेजमा परिवर्तन गर्नुहोला। र यदि तपाईहरुकोमा ट्राई गर्नु इङ्ग्लिसमा आयो भने चाहिँ देखाउन सक्छ, तर मलाई लाग्छ अहिले यो छैन होला, पहिले चाहिँ थियो। अहिले यो थोरै अपडेट भएर यो इङ्ग्लिसमा केही प्रब्लमले नआएको होला है। केही समयपछि अपडेट पनि हुनसक्छ। अब तपाईहरु यहाँ लगइनमा जानु होला। लगइनमा गइसके पछाडि यहाँ तल देख्न सक्नुहुनेछ तपाईहरुले। अब तपाईहरुलाई कोरियन भाषा आउँदैन भने पनि मैले यहाँ यो ठाउँमा क्लिक गर्नु भन्छु, तपाईहरुले त्यो त्यो ठाउँमा क्लिक गर्न सक्नुहुन्छ है त। अब सबैभन्दा पहिले यहाँनिर होइवन खाइ भनेको छ, यो मेरो माउसलाई फलो गर्नु होला, यसमा जान सक्नुहुनेछ। अब यसमा गइसके पछाडि अब तपाईहरुले अहिले आइडी बनाए नि अब हरेक सोमबार चाहिँ तपाईहरुले डाइरेक्ट लगइन मात्र गर्दा हुन्छ है त। त्यस कारणले मैले तपाईहरुलाई अहिले नै यो आइडी बनाएर राखेर अपोइन्टमेन्ट कसरी लिने भन्ने सबै जानकारी दिँदैछु। अब सबैभन्दा पहिला यहाँ चेक लगाइदिनु होला, एउटा यहाँनिर चेक लगाएर फेरि तलपट्टि पनि यो 14 से भनेकोमा पनि चेक लगाउनु अनि वागिनमा जानु होला। अब त्यस पछाडि चाहिँ अब तपाईहरुलाई यो कोरियनमा आएछ है। अहिले चाहिँ यो प्रब्लमको कारणले मैले कोरियनबाट गर्दैछु। तपाईहरुले एकचोटि इङ्ग्लिसमा राखेर ट्राई गर्नु, साइन अप गर्ने अप्सन आयो भने चाहिँ ठिक छ, होइन भने मेरो स्टेप फलो गर्नु। अनि यहाँ यो संम्यङ भनेको छ, यो नेम हो। अब तपाईँको पासवर्ड अनुसारको नेम राखिदिनु होला। अहिले चाहिँ यहाँनिर थोरै अपडेट छ के, इङ्ग्लिसमा चाहिँ यहाँ नयाँ सदस्यता दर्ता गर्न मिलेको छैन। अनि तपाईँहरूको यो कोरियन राख्दाखेरि यहाँ नाम पनि कोरियनमै राख्नुपर्ने छ भनेको छ। अब तपाईँहरूलाई कोरियनमा प्रब्लम छ भने गुगल ट्रान्सलेटबाट आफ्नो नेमलाई कोरियन भाषामा कन्भर्ट गरेर राख्नुहोस् अनि कपी गरेर यसमा पेस्ट गरिदिनुहोस् है त। अब मैले तपाईँहरूलाई देखाउनको लागि अब मेरो नाम राखेँ है, नेम राखिदिनुहोस्।
तपाईहरुको नेमको यो स्पेस पनि यहाँ नलिँदो रहेछ, डाइरेक्ट फुल नेम नराखे पनि अब तपाईको नाम राम हो भने राम मात्रै राखिदिनु कि, अब राम थापा राम गुरुङ राख्न परेन कि, जस्ट राम मात्रै राखिदिँदा हुन्छ है त। यो अपोइन्टमेन्टको लागि मात्र हो, यसले तपाईहरुलाई केही ठुलो प्रब्लम चाहिँ पार्दैन। त्यस पछाडि अब तपाईको नेम चाहिँ अब तपाईहरुको अब त्यति बेलासम्म यो अपडेटेड आयो र इङ्ग्लिसबाट नै साइन अप गर्न मिल्यो भने चाहिँ ठिक छ, होइन भने तपाईहरुले यही मेथड फलो गर्नुपर्ने हुन्छ है त। अब इमेल आइडी भनेको ठाउँमा तपाईको इमेल राखिदिनु होला। इमेल चाहिँ इङ्ग्लिसमै सपोर्ट गर्छ है त। अनि जस्ट इमेल हानिदिनु, एट the rate भन्दा पछाडिको चाहिँ यहाँबाट चुज गरिदिनुहोस् है त। अनि त्यस पछाडि तपाईले यहाँ छुङबोक वागिन गर्नुपर्ने हुन्छ। छुङबोक वागिन भनेको चाहिँ अब तपाईहरुको कुनै इमेल चाहिँ अलरेडी युज छ भने चाहिँ युज गर्न मिल्दैन के। अब यहाँ युज गर्न मिल्छ भनेको छ, ओकेमा थिचिदिनुहोस् है त। अब तपाईले पासवर्ड राख्नु, पासवर्ड राख्दा चाहिँ स्ट्रङ पासवर्ड हुनु पर्यो, कुनै एउटा लेटर क्यापिटल अनि सिम्बल अनि नम्बर सहितको पासवर्ड राखिदिनु होला। अनि तल पनि सेम त्यही पासवर्ड राखिदिनु होला। अब त्यस पछाडि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, यसमा चुज गर्नु होला। यसमा चाहिँ एमबिसी चुज गर्नुपर्ने हो। अब एमबिसी चाहिँ हाम्रो नेपालको एमबिसी चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छु नेपाल भनेको छ, फर्स्टमै छ है त। तपाईहरुले थोरै मात्र स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर छु नेपाल थ्यान मिनगुक भनेर देख्न सक्नुहुनेछ। यहाँनिर लगभग 5-7 वटा भन्दा तल छ है। तपाईहरुले यसलाई चाहिँ गुगल ट्रान्सलेटबाट अब बुझ्नुहुन्न भने गुगल ट्रान्सलेटबाट गर्न नि सक्नुहुनेछ, नत्र भने यहाँ यो मैले यो स्क्रिनमा देखाएको छु, तपाईहरुले पनि यो जस्ताको तस्तै यो मैले कपी गरेकोलाई कपी गर्न सक्नुहुन्छ है त। अब यो चाहिँ तपाईहरुले पहिल्यै अपोइन्टमेन्ट बुक गर्ने भन्दा 2-3 दिन अगाडि नै बनाइराख्नु होला है। त्यो दिन गर्नुभयो भने चाहिँ तपाईहरुले पाउन सम्भवै छैन। अब त्यस पछाडि यहाँ नेपालको एमबिसी चुज गरिसके पछाडि अब कन्ट्याक्ट नम्बर पनि अब यहाँ नेपालको आइहाल्यो। यदि तपाईहरुको कारणवश आएन भने +977 977 खोज्नुहोस् है यहाँबाट तपाईहरुले। अनि त्यस पछाडि तपाईको फोन नम्बर राखिदिनु होला। अनि त्यस पछाडि अनि यहाँको यो क्याप्चा हान्नुपर्ने हुन्छ। अब यो क्याप्चा एक्सपायर भइसक्यो होला, एकचोटि रिफ्रेस गरिदिनुहोस्। रिफ्रेस गरिसकेर क्याप्चालाई हानिदिनु। अनि त्यस पछाडि अब तपाईहरुले यो खाइ भनेको छ, यहाँ यो बटनमा थिचिदिनु होला। पासवर्ड चाहिँ धेरै लामो पनि नराख्नु होला। यहाँनिर अहिले यो लगइन गर्दाखेरि मेरो चाहिँ यस्तो यो पासवर्ड मिलेन भनेर आयो। अब यसमा चाहिँ तपाईहरुले पासवर्ड चाहिँ 8 देखि 12 अङ्कको भन्दा लामो नराख्नु होला है त। मैले एकचोटि करेक्सन गरेँ। अब त्यस पछाडि खाइब गरिदिनु होला। अब त्यस पछाडि
अब तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब यसमा चाहिँ तपाईहरुले जिमेलबाट इन्जुङ गर्नुपर्नेछ भनेको छ। अब तपाईहरुले आफ्नो जिमेल चेक गर्नु होला है त।
तपाईले अघि राखेको जिमेलमा चाहिँ मेल आउनेछ। अनि यो मेलमा जानु होला। मेल ओपन गरेर यहाँ दिएको लिङ्कमा क्लिक गरिदिनु होला। यो लिङ्कमा क्लिक गरिसके पछाडि अब तपाईहरुको यहाँ अब तपाईहरुले जस्ट त्यो लिङ्कमा थिचिदिए पछाडि यस्तो आउनेछ। अनि यहाँ लगइनमा थिचिदिन सक्नुहुनेछ है त। अब त्यो कम्प्लिट भइसके पछाडि तपाईहरु लगइनमा जानु होला। अब लगइनमा चाहिँ अघि जुन स्क्रिनमा देखाएको थियो तपाईको आइडी भनेको त्यो तपाईको जिमेल आइडी नै हो, जुन अघि राखेको जिमेल आइडी नै हो। अब त्यस पछाडि पासवर्ड तपाईले के राख्नुभयो त्यही पासवर्ड हानिदिनु होला। जुन क्याप्चा छ त्यो क्याप्चा जस्ताको तस्तै हानिदिनु होला। त्यस पछाडि तपाईहरु लगइनमा जानु होला। अब तपाईहरुको लगइन भयो है त। त्यो युजर नेम र पासवर्डलाई तपाईहरुले यहाँबाट सेभ गरिदिन नि सक्नुहुन्छ। अर्कोचोटि डाइरेक्ट लगइन भइहाल्छ। तपाईहरुले चाहेको खण्डमा सेभ गर्नु होला। अब यति भइसके पछाडि अब तपाईहरु लगइन गरेर होम पेजमा हुनुहुन्छ। अब होम पेजमा चाहिँ अब आइडी बनिसके पछाडि तपाईहरुले इङ्ग्लिसमा ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुनेछ। अब यहाँबाट फर्स्टमा तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज गराउनु होला। अब त्यस पछाडि तपाईहरु रिजर्भेसन टु डिप्लोमेटिक मिसनमा जानुहोस्। अब त्यस पछाडि यो इन्टरफेस आउँछ। अब मेक अ रिजर्भेसन गर्नुहोस् है। अब तपाईहरुले सिलेक्ट अ रिजन भनेको ठाउँमा अब तपाईहरु जानु पर्यो अब नेपालको लागि। अब त्यस पछाडि तपाईहरु साउथ एसिया एन्ड the प्यासिफिकमा जानु पर्यो। अब त्यस पछाडि यहाँ कन्ट्री नेपाल चुज गर्नु पर्यो है। अब तपाईहरुले यहाँनिर नेपाल देख्न सक्नुहुन्छ, नेपाल चुज गर्नु पर्यो। अहिले चाहिँ नेपालको लागि छैन भनेको छ, अहिले चाहिँ छैन। अब सोमबारको बिहान 10 बजे मात्र खुल्छ भनेपछि तपाईहरुले ठ्याक्क त्यो टाइममा चाहिँ यहाँ नेपाल देखाउँछ। अहिले छैन भने मैले चाहिँ अब अहिले चाहिँ अर्को एउटा देश राखेँ है त। अब यहाँनिर मैले तपाईहरुलाई देखाउनको लागि मात्रै अहिले अस्ट्रेलिया राखेँ।
अस्ट्रेलिया। अब नेपाल राखिसके पछाडि अब यहाँ नेपालको एम्बेसी भनेर आउँछ है। त्यो दिन सेकेन्ड सहितको टाइम देखिने गरेर अर्को वर्ल्ड क्लकबाट हेर्न सक्नुहुनेछ। अब तपाईँहरू एक्ज्याक्टली ठ्याक्क 10 बज्ने बित्तिकै रिजर्भेसन टु डिप्लोमेटिक मिसनमा जानु पर्यो अनि मेक अ रिजर्भेसन थिचिहाल्नु पर्यो। अनि त्यस पछाडि यहाँ तपाईँहरू गएर अब यहाँबाट नेपाल थिच्नु पर्यो। अहिले चाहिँ नेपाल खुलेको छैन, मैले यहाँ अर्को देशबाट गएँ। अब यहाँनिर मैले अहिलेलाई चाहिँ अस्ट्रेलिया चुज गरिदिएँ। त्यस पछाडि तपाईँहरूको यहाँ नेपाल चुज गर्नु। नेपाल चुज गरेपछि यहाँ नेपाल एम्बेसी भनेर आउँछ अनि त्यसमा थिचिदिनु अनि यस्तो आउँछ। त्यस पछाडि डाइरेक्ट नेक्स्टमा गइहाल्नु। नेक्स्टमा गएर अब यहाँ डेट देखाउँछ। अहिले कुनै पनि अभाइलेबल छैन, यो अस्ट्रेलियाको पनि कुनै पनि अभाइलेबल छैन। यहाँ अनअभाइलेबल भनेको यस्तो कलर भयो, अभाइलेबल यो कलर, अनि रातो कम्प्लिट सिलेक्टेड भनेर देखाउँछ। अब त ठ्याक्क त्यो खुल्ने दिन चाहिँ यहाँ सबै अभाइलेबल हुन्छ। कुनै एउटा डेटलाई चुज गरिदिनु अनि त्यस पछाडि तपाईँहरू नेक्स्टमा जानुहोस्। अब त्यो डेट मात्र चुज गरेर तपाईँहरू नेक्स्टमा जानु। नेक्स्टमा गइसके पछाडि अब टाइम चुज गर्ने अप्सन आउँछ। तपाईँले कुन टाइम सिलेक्ट हुन्छ त्यो टाइम चुज गरेर अनि त्यहाँ क्याप्चा हान्नुपर्ने हुन्छ। एउटा क्याप्चा हानेर ओके गरिदिएपछि तपाईँको रिजर्भेसन कम्प्लिट हुन्छ है त। यति मात्र गरिदिनु भयो भने तपाईँको रिजर्भेसन कम्प्लिट हुन्छ। अब सबैभन्दा पहिला ठ्याक्क एक्ज्याक्टली 10 बजे चाहिँ तपाईँहरू यहाँ छिर्ने। तपाईँहरूले त्यो टाइम हेर्नको लागि गुगलबाट नै वर्ल्ड क्लक भनेर हाल्न सक्नुहुन्छ। अब त्यो टाइम हेर्नको लागि तपाईँहरूले यहाँ गुगलबाट नै नेपाल लाइभ टाइम भनेर हान्न सक्नुहुन्छ। नेपाल लाइभ टाइम हानेपछि करेन्ट लोकेसन नेपाल भनेर देखाउँछ अनि तपाईँको यहाँ ठ्याक्क सेकेन्ड सहितको टाइम देखाउँछ। अब यहाँ ठ्याक्क 10 बजेर 00 सेकेन्ड हुने बित्तिकै त्यहाँभित्र छिरेर फ्याट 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 गर्नुभयो भने चाहिँ तपाईँले रिजर्भेसन पाउन सक्नुहुन्छ है त। अब यति गरेर तपाईँहरूले रिजर्भेसन लिनुभयो भने तपाईँले तोकिएको डेटमा अनि एम्बेसीमा गएर सबै कामहरू गर्न सक्नुहुनेछ है त। हस्, हाम्रो आजको भिडियो यति नै थियो। तपाईँहरूले यति गरेर यो प्रोसेसलाई फलो गर्नुभयो भने राम्रोसँग तपाईँहरूले अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।